हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो ब्लगमा। आज चाहिँ म झरना हेर्दै जाँदैछु, आउनुहोस् मैसँग जाउँ। अहिले चाहिँ गाइज हामी यहाँ आइसकेका छौँ, आधी बाटोसम्म आइसकेका छौँ। अब हामी जानुपर्ने चाहिँ पछाडि मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, अब हामी त्यतै भेट्छौँ। गाइज अब चाहिँ हामी झरनाको नजिक नजिक आइसकेका छौँ। अब झरना नजिकै छ र त्यही झरनाबाट आएको पानीले यहाँ अनि स्थानीयहरूले घट्ट बनाउनु भएको रहेछ। देख्न सक्नुहुन्छ मेरो नजिकै एउटा घट्ट छ। हामीहरू चाहिँ यहाँ घट्ट हेर्न आएका थियौँ। घट्ट चाहिँ अहिले बन्द अवस्थामा छ, सायद के कति कारणले त्यो चाहिँ थाहा भएन। यहाँ कतिजनाले पिसिसक्नु भएको रहेछ।
यसलाई चाहिँ स्थानीयहरूले ठाडे खोलाको झरना भनी नामाकरण गरेका छन्। ठाडे खोलाको झरना नौमुले गाउँपालिका वार्ड नम्बर 1 लेक्तुलीबाट उत्पत्ति भई यसको झरनाको अवस्थिति चाहिँ नौमुले गाउँपालिका वार्ड नम्बर 1 मा रहेको देख्न पाउँछौँ। प्राकृतिक सुन्दरले भरिपूर्ण यस झरनालाई स्थानीयहरू लगायत स्थानीय सरकारले सम्बोधन गरी अझै पर्यटकीय गन्तव्य बनाउन सकिने देखिन्छ।